अत्यन्तै जिम्मेवार बोध भएको छ। यो सदनले खोजेको गम्भीरता दिन सकौँ, मबाट केही गलत नहोस्, त्यही अपेक्षा गरेको छु। जवाफ पनि दिने, प्रश्न पनि राख्ने हो। जनताको आवाज राख्नकै लागि हामीलाई जनताले पठाउनु भएको हो, त्यही भएर दुइटै भूमिकामा हुनेछु। यस्तो हो, संस्कृत भनेको त तपाईँको भार्पेली भाषाहरूको सबैभन्दा जननी नै भइहाल्यो होइन। यो हामीले धेरैजनाले नबुझेको कुरा मात्रै हो। सबै भाषाहरू लगभग भार्पेली भाषा जतिको त सबैको जननी संस्कृत भाषा हो। अब यसको चाहिँ गहिरो रूपमा हामीसँग जरा जोडिएको छ। कुनै पनि सनातनीको जन्मदेखि मृत्युसम्मै संस्कृतको जरा गाँसिएको हुनाले गर्दा यो विषयको अपहेलना भएको कुरा त मैले पहिल्यैदेखि गुरुकुलहरूको अवस्था देखाएर पनि उजागर गर्दै आएको हो। सदनबाट संस्कृतकोमा अब मैले शपथ लिनु भनेको चाहिँ राज्यलाई यसको महत्त्व झकझकाउनको लागि नै हो। र जसले यस संस्कृतको व्याकरण लेख्नुभएको थियो होइन, पाणिनि, उहाँले पनि अहिले रिसर्च पनि भइराखेको छ, उहाँ चाहिँ नेपालबाटै हुनुहुन्छ भनेर यी विषयहरूमा अरूले क्लेम गर्दै गरेको सत्य र इतिहासलाई हामीले उजागर गर्ने समय हो भनेर मात्रै संस्कृतमा शपथ लिन आँटेको। एज अ एमपी यस्तो हो, अब प्रतिपक्षको चाहिँ नेपालमा अपव्याख्या भयो जस्तो लाग्छ। प्रतिपक्ष भन्ने बित्तिकै हामीले चाहिँ विरोधै मात्रै गर्ने खालको चाहिँ राख्यौँ कि एउटा परिचय। तर मलाई के लाग्छ भनेको सबैभन्दा सशक्त प्रतिपक्ष भनेको चाहिँ जसले राम्रो कुरामा सहकार्य समन्वय गर्छ, सरकारलाई बल पुर्याउँछ, त्यो नै हो। र जसले गलत हुँदा खबरदारी गर्छ, आवाज उठाउँछ। अब राष्ट्रको हितमा भएको हरेक कुरामा चाहिँ हामीले एकदमै सशक्त प्रतिपक्षको भूमिका निभाउँछौँ।